नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। प्रधानमन्त्रीको कुर्सीमा पुष्पकमल दाहाल प्रचण्ड विराजमान भए पनि, गृहको साँचो रवि लामिछानेको हातमा भए पनि सरकार चलाउने किङ मेकर एमाले अध्यक्ष केपी शर्मा ओली हुन् भन्दा फरक पर्दैन। जबसम्म ओलीलाई गृहमन्त्री लामिछानेको साथ रहन्छ तबसम्म उनी सत्तामै हुनेछन्। मूलत ओलीका लागि गृहमन्त्री लामिछाने यति बेला सत्ताको लक्की चाम बनेका छन्। एमाले रवि लामिछानेकै नाम भजाएर सत्तामा सधैँ विराजमान हुने नीतिमा छ। ओलीले अहिले रवि लामिछानेलाई बोकेका होइनन्, ठोकेका हुन् भन्ने विश्लेषण भइरहेका छन्। अर्थात् अगाडि काखमा राखी पुलपुलाएर माया देखाउने र पछाडिबाट खेलाइ खेलाइ पिउठुमा छुरा रेट्ने काम ओलीबाट हुँदैछ। नत्र एकाएक एमाले नेतृत्वको सत्तामा रवि लामिछाने सारथी बनेर उभिँदा सांसद कुट्न र कुटिन तयार हुने मान्छे ओली होइनन्। निर्वाचनका बेला राजावादी भएर झापामा ओलीले राजेन्द्र लिङ्गदेनलाई बोके जस्तै सत्ताका लागि रवि लामिछानेलाई बोकिरहेका छन् भन्ने टिप्पणी भइरहेको छ। रवि लामिछाने गृहमा पुग्ने बित्तिकै सत्तासँग जोडिएका सबै पात्रले उन्मुक्ति पाएका छन्। स्वयं ओलीले गरेको निर्णय अदालतले गलत प्रमाणित गर्दा कारबाही र छानबिनको प्रक्रिया अघि बढेको छैन। अहिले एमाले र रासोपाबीच सहकारी र गृहबन्धुमा साँठगाँठ मिलेको चर्चा सुरु भएको छ। तर सहकारीका पीडितहरू अब मान्छे मार्ने र आफै मर्ने तहमा उत्रिँदैछन्। पोखरामा सहकारी पीडितले ठगलाई गरेको रामधुलाई त्यसकै एक उदाहरण हो। सहकारीमा गृहमन्त्री विरुद्ध छानबिन समिति बन्नु हुँदैन भनेर सबैभन्दा बलियो अडान लिने पार्टी नै यति बेला एमाले बनेको छ। कारण हो त्यो छानबिन समिति बने रवि लामिछाने विरुद्ध मात्र बन्ने छैन, देशभरका सहकारी समस्यालाई एकै लटमा उजागर गर्ने गरी बन्नेछ, जसमा झन्डै 50% भन्दा बढी एमालेका नेताहरू फस्ने जोखिम छ। फलत रवि लामिछानेको दल रासोपालाई कान्छो एमाले बनाएर सधैँ साथमा राखी सत्ता प्राप्तिको हतियार बनाउने र रवि लामिछानेलाई प्रयोगको मात्रै पात्र बनाउने पक्षमा ओली छन्, किनकि रासोपा भन्दा अनुकूल एमालेका लागि यति बेला अन्य कुनै दलै छैन। फलत रासोपाकै लागि किङ मेकर बन्न ओली चाहन्छन्। तपाईहरूलाई लाग्ला 5 पटक प्रधानमन्त्री भएका कङ्ग्रेस सभापति शेरबहादुर देउवा यसको किङ मेकर हुन्। उनको पछि पछि 3 पटक प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्ड पनि छन्। तिनै पटक प्रधानमन्त्री भएका ओलीले पनि काँध बिसाएर अब उमेर ढल्कियो भन्ने पक्षमा छैनन्। सधैँ आफूलाई 16 वर्षे ठिटो देख्ने ओली अहिले सत्ताको साँचो खेलाउनेमा सबैभन्दा पाका देखिँदैछन्। अब केही परिदृश्यमा जाउँ। सत्ता गठबन्धनको मियो ओलीले अहिले थोरै पनि जुइनो खुस्काइदिने हो भने प्रचण्ड सरकार तासको घर जस्तै गर्ल्याम गुर्लुममा ढल्छ। ओली अहिले त्यो चाहँदैनन्। उनले त्यो क्षणभरमै गर्न सक्छन्, तर अहिले गर्दा हतारो हुन्छ। हतारो यस मानेमा हुन्छ कि 2081 देखि नै मिसन 2084 को हुइम फिजाएको एमाले र अध्यक्ष ओली त्यति बेलासम्म सबैलाई पाखा लगाएर आफू थप सर्वशक्तिमान हुन चाहन्छन्। त्यसका लागि रवि बोकेर अरूलाई ठोक्ने नीति ओलीले अघि सारेका छन्। 2084सम्म रासोपालाई विभिन्न काण्डमा फसाउने, सफाईको बाटोमा जान नदिने, रवि लामिछानेमाथि आरोपलाई औपचारिक ढङ्गबाट सल्टाउन पनि नदिने र सधैँ प्रश्नको कठघरामा उभ्याइरहने नीति ओलीको देखिन्छ। मुलुकमा अहिले चलेको रवि काङ्ग्रेस, रवि लामिछाने र सिरोहिया बीचको भिडन्तमा ओली आफू अनभिज्ञ रहेको शैलीमा प्रस्तुत गरिरहेका छन्। यसो गर्दा बदनाम भए सत्ताको मुख्य भूमिकामा रहेका प्रचण्ड र रवि लामिछाने नै बदनाम बन्ने हुन्, जसले भोलि कङ्ग्रेससँग मिल्ने एमालेको विकल्प पनि खुल्ला रहनेछ। किनकि अहिले रवि लामिछाने र कङ्ग्रेसबीच चलिरहेको वारले उनीहरूलाई मिल्न दिने छैन। सत्ताका लागि धोका दिएपछि कङ्ग्रेस प्रचण्डसँग खुसी छैन, जसको फाइदा एमालेलाई नै मिलेको छ। त्यसो भए रासोपाले एमालेलाई नै सधैँ साथ देला कि रवि लामिछाने ओलीको प्रयोगको पात्र मात्र बन्लान्? आखिर कुन कुराले मजबुत छ ओली रविको सम्बन्ध? के ओली रविको घनिष्ठताबाट प्रचण्ड खुसी छन्? आजको एबीसी चेक यही विषयमा केन्द्रित छ। सुरुवातमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यक्षेत्रबारे पटक पटक कार्यदलको बैठक बसे पनि कुरा मिल्न सकिरहेको छैन। गृहमन्त्री लामिछानेको नामै तोकेर छानबिन गर्नुपर्ने कङ्ग्रेस आफ्नो अडानमा यथावत रहँदा आजको कार्यदलको बैठक पनि निष्कर्षविहीन भयो। दलहरूबीच सहमति नजुट्दा भोलिको सदन पनि प्रभावित हुने देखिएको छ।
यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा स्पष्ट रूपमा चाहिँ के हुनु पर्यो भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री उक्त अपचलनमा सहभागी हुनुहुन्छ। बरु हामीले के पनि भनेका छौँ अर्को कुरा भने नेपाली काङ्ग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न बरु, त्यो पनि हामीलाई आपत्ति छैन। नेपाली काङ्ग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूका रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ। हामीले हुने लचकता भनेको यिनी कुराहरू नै हुन्, तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली काङ्ग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। यो कुरा।
अब चर्चा गरौँ ओलीकै। 2084 सम्ममा रासोपालाई जनताबाट पत्रो पार्टी करार गर्ने र रासोपा कङ्ग्रेस र माओवादी भिडाएर ओली पहाड चढ्ने रणनीतिमा छन्। मुलुकमा अहिले चलेको गृहमन्त्री कङ्ग्रेस र गृहमन्त्री कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया बीचको भिडन्त पनि त्यसैको उपज हो। गृह जिल्ला झापा पुगेका ओलीले आज सिरोहियाको विषयमा दिएको प्रतिक्रियाले पनि गृहमन्त्रीलाई बलिको बोको बनाएर ओली सत्ताको भर्याङ चढ्ने दाउमा छन् भन्ने पुष्टि हुन्छ।
त्यसमा विवादका विषय हुन सक्दछन्, तर उनलाई कुनै जन्मकैद गर्न खोजेको होइन, उनको कुनै यो सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा, अनेक हुँदाखेरि हल्लिन, कराउन, दुनियाँ गर्न नपर्ने। डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए सही हो कि गलत हो त्योमा त्यता जान चाहन्न, टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरा परिहाल्यो त। अब के संसारका हकहरू खोसिएकै हुन् त? यस्तो मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन। जे यथार्थ हो नि त्यही गर्नु राम्रो हो। के लेखेको भरमा पक्राउ पुर्जी जारी गरेको, के लेखेको आरोप उनीमाथि लागेको के छ? म त यता काठमाडौँतिर छु कि मलाई।
सरकारमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछाने भएकाले दोषको भागीदार उनीहरू हुन्छन्, जहाँ ओली फाइट खेलाएर आफू दर्शक दीर्घामा बसेर रमिता हेरिरहेका छन्। कङ्ग्रेसबाट निरन्तर लपेटिएका गृहमन्त्री लामिछाने आफू सकिए अरूलाई पनि यसै छोड्ने रणनीतिमा छैनन्। उनको प्रमुख निशानामा अहिले कङ्ग्रेसकी आर्जु राणा र उनका पुत्र जयवीर छन्। आर्जु राणालाई मुछिएको टिकापुर जग्गा प्रकरण र उनका छोरा जयवीरले जोडेको जग्गाको छानबिन गर्ने तयारीमा गृह प्रशासन देखिन्छ। यो भिडन्तमा गृहमन्त्री र कङ्ग्रेस एकको हार र अर्कोको जित निश्चित छ। जहाँ गृहमन्त्री सकिन्छन् कि कङ्ग्रेस, त्यो भने हेर्न बाँकी नै छ। तर यो मुद्दामा कसै गरी पनि गृहमन्त्रीलाई छोड्ने रणनीतिमा कङ्ग्रेस छैन।
त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ, किनभने मकै पोलेर, पानी बेचेर, चिया बनाएर पिलाएर हामीहरूलाई सहकारीमा पैसा राखेको, त्यो सरकारीबाट, सहकारीहरूबाट पैसा हिनामिना हुन्छ।
मैले केही गरेको छैन भन्नुहुन्छ, गरेको छैन भने तपाईँ छोड्नुहोस् न त्यहाँ गृह मन्त्रालय, एकछिन अर्को मन्त्रालयमा जानुहोस्। नेपाली काँग्रेसले त राजीनामा पनि माग्दैन। पुलिसलाई इन्डिपेन्डेन्ट भएर काम गर्नु दिनु, स्वतन्त्र भएर काम गर्नु दिनु सिबिआई सिआइबीलाई।
एमाले अध्यक्ष ओली नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। उमेरले 70 नागेका ओली तिनै व्यक्ति हुन् जो सत्ता र प्रतिपक्षलाई भिडाएरै भए पनि सर्वशक्तिमान हुने रणनीतिमा छन्। भर्खरै सम्पन्न उपनिर्वाचनको परिमाणले हौसिएका ओली अरूलाई भिडाएरै केवल 84 केन्द्रित छन्। अहिले ओलीको बालकोटबाट प्रधानमन्त्रीको बालुवाटार चल्छ भन्दा फरक पर्दैन, किनकि प्रधानमन्त्रीको पद भए पुग्ने प्रचण्ड सत्ताको सारथीका जस्ता सुकै प्रस्ताव मान्न तयार छन्। उनले नै गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बनाउन नपर्ने भनी आनाकानी गरेकै थिए। गृहमन्त्रीका लागि आफू कुटाई खान तयार हुने जस्तो देखिने ओलीको त्यो चरित्रले सदन मुठभेडतर्फ गएकै हो। फेरि पनि ओली गृहमन्त्री लामिछानेलाई जबरजस्त सत्तामा आसीन गराएर भए पनि भिडाउने योजनामा छन्। आफ्नो दौतरी मात्रै होइन, विकल्पका रूपमा आएका दलहरूलाई समेत खुल्याउने ओलीको मुख्य रणनीति देखिन्छ। ओलीको बलमा दुई दुई पटक गृहमन्त्री बनेका लामिछाने पहिलोपटक गृहमन्त्री हुँदा नागरिकता विवादले करिब 2 महिनामै च्युत भएका थिए। फेरि पनि गृहमन्त्री बनेका लामिछाने सहकारी प्रकरणले घेरिएका छन्। प्रतिपक्षमा खबरदारी गरेर बसेको भए रासोपा आज सङ्गठित रूपमा झनै बलियो हुँदै जाने थियो, तर प्रचण्ड ओलीले नै रासोपालाई ललिपप देखाएर भुलाए। त्यही सत्ताका लागि त्यही ललिपपमा भुलेको रासोपा आज आफ्नै सबै बाचा भुल्दै झन्झन कमजोर हुँदै गएको छ। जनताका मुद्दा समस्या लिएर समस्याग्रस्त ठाउँमा पुग्ने रासोपा अहिले सत्तामा रुमल्लिएको छ। उसले अपुरा अलपत्र छाडिएका योजनालाई दबाब दिने काम गर्दै आएकोमा रोकिएका छन्, जहाँ विकल्पको रूपमा उदाएको रासोपा आज सहकारी प्रकरण र प्रचण्ड ओलीको खेलमा जनता सामु झनै कमजोर बन्दै गएको छ।
जोडेर जुन प्रश्नै प्रश्न तेर्साइएको छ, यो स्वाभाविक हो, म यसलाई स्वीकार्छु। यो आम जति पनि 11,30,000 देखि 34,000 मतले हामीलाई यो राष्ट्रिय राजनीतिमा एकैचोटि छलाङ मारेर आम नेपाली सर्वसाधारणले यिनीहरूले केही गर्छन् कि, किनभने हामीलाई 23 महिना अगाडि त हामीलाई हाम्रो परिवेशले मात्र चिन्थ्यो, हाम्रो समाजले चिन्थ्यो, हाम्रा साथीभाइले मात्र चिन्थे र हामीले जहाँ जहाँ हाम्रो कार्यहरू गर्थ्यौँ त्यहाँ मात्र चिनिन्थ्यौँ हामी। तर यो 23 महिना पछाडि जुन चाहिँ 2079 को मङ्सिर 4 को चुनाव पछाडि एकैचोटि आम जनताले चाहिँ केही आशा भरोसा गरेर नै त्यो मत घन्टी चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालेर पठाउनु भएको हो। हामी सही छौँ भनेर प्रमाणित गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ चाहिँ अग्रसर भएर तयारी अवस्थामा रहेर सधैँ नै यो राष्ट्रिय राजनीतिमा अगाडि बढिरहेको छ। यो बढ्दै गर्दाखेरि घेराबन्दीमा परिदो रहेछ। अहिले हामीलाई कसैले चटके भनेर चाहिँ नामाकरण गरिरहेछन्, कसैले चाहिँ तपाईँको चाहिँ यी धमिराहरू हुन् भनेर भनिरहेका छन्, यी बनमाराहरू हुन् भनेर भनिरहेछन्।
सत्तामा नगई प्रतिपक्षमा बसेर खरो रूपमा उत्रिन रासोपालाई जानकारहरूले सुझाएकै हुन्, तर प्रचण्ड ओलीको लहीमा लपक्क भएका गृहमन्त्री फेरि पनि उनीहरूको खेलमा सकिने बाटोमा छन्। ओलीको बलमा सिसाको घरमा बसेका गृहमन्त्री लामिछानेले अरूको झ्यालमा ढुङ्गा हानेको कुरा बुझेका छैनन्। तर जति बेला ओलीले रासोपालाई कान्छो एमाले र लामिछानेलाई कान्छो छोराकै शैलीमा बोकिरहेका छन्, उनले कुन दिन सरकारबाट सडकमा झार्छन् त्यो दिन गृहमन्त्री लामिछाने सायदै निन्द्राबाट बिउजिनेछन्।
लामिछानेलाई त्यही केपी ओलीले फेरि सकाउँछ। हिटलरलाई कसले सकायो तपाईँ भन्नु है, तपाईँलाई भन्नुहोस्। दरबार हत्याकाण्डमा कसले साथ दियो भन्नु तपाईँलाई बताइदिन्छु है, तपाईँलाई हेर्नुहोस्। मदन भण्डारीको हत्यामा कसले साथ दियो? जसो जो नजिक हुन्छ नि साथ दिन्छ नि। भनेपछि के भने यहाँ पनि जो नजिक छन्, मैले त्यही भन्दैछु। हेर्नुहोस्, मैले के भन्दैछु, रविलाई अपहरण गरेका हुन् है, ग्यारेन्टी। कसले गरेको छ? प्रचण्ड र केपी अपहरण गरेर आफ्नो इच्छा अनुसार काम गराउँदैछन्। रविले यो कुरा बुझेको छैन। तपाईँ अपहरणमा परिसक्नुभयो, तपाईँले प्रचण्डसँग केपीसँग सङ्गत गरेकैमा तपाईँको आधा मान्छे रिसाइसकेका छन्। उसको आधै यहीसँग सङ्गत गर्नु छ भने नाकको डाँडी भाँचिन्छ किन बोल्थिस् भनेर भनिसकेको छ नि त मान्छेहरूले। त्यसले यो सङ्गतमा परेपछि के हुन्छ भने मान्छे 21 दिनसम्म सङ्गतमा पऱ्यो भने मान्छेको आदत बस्छ अरे क्या, आदतै बस्छ अरे मान्छे 21 दिन सङ्गत गऱ्यो भने। यसले त पटक पटक 21 दिन टपिसक्यो अब सङ्गत गरेको भने यसको पनि अब त्यही जे आदत थियो छुएपछि मान्छे के भन्छ रिफ्लेक्सन आउँछ नि त। अनि जे आदत प्रचण्डको थियो, जे आदत केपी बाको थियो छ, त्यही आदतमा ऊ आफूलाई ढाल्दै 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 गएकोले रवि लामिछाने अब त्यो पोखरीको ठुलो माछा भइसक्यो आफै। अब कुन दिन गगन थापा, कुन दिन गगन थापा, कुन दिन गगन थापा प्रधानमन्त्री हुने हुन्, अनि त्यसबाट यी ठुलो माछा भने त्यसैलाई फेरि ल्याएर ठिङ्ग्राउने हुन्, थियो छैन।
हुर्किँदै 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 ठुलो माछा आफै बन्ने।
सत्ताका लागि जे पनि गर्न तयार हुने प्रधानमन्त्री प्रचण्डलाई अहिले प्रधानमन्त्री पद भए पुग्ने भएको छ। 5 वर्ष प्रधानमन्त्री भएर बस्ने योजनामा रहेका उनलाई ओली र गृहमन्त्री लामिछानेले खेलाइरहेका छन्। सत्ताका नेतालाई रिझाउन आफ्नो पार्टीका नेताका इच्छा आकांक्षालाई समेत तिलाञ्जली दिन तयार हुने उनी पार्टीभित्रैबाट पनि घेरिएका छन्। सत्ताको लागि सुशासनमा सम्झौता गर्न पनि पछि नहट्ने प्रचण्डको परिपाटी बनेको छ। आफ्नो सत्ता जोगाउन जस्ता सुकै विषयमा सम्झौता गर्न पनि तयार हुने प्रचण्ड भने झन्झन अलोकप्रिय भइरहेका छन्।
बलियो भए जस्तो देखिया हो, तर अलोकप्रिय भयो। तर अझै समय के छ भन्दा जनताको समर्थनमा सरकारले काम गर्यो, जन उत्तरदायी काम अझै पनि गर्यो भने अझै उहाँहरू सच्चिन सक्नुहुन्छ, अझै लोकप्रिय हुन सक्नुहुन्छ। जनतालाई त प्रणालीसँग मतलब छैन नि, जनतालाई त प्रधानमन्त्री प्रचण्ड अझै 20 वर्ष सत्तामा रहे पनि मतलब भएन नि। तर उनीहरूलाई छुनु पर्यो नि। जस्तो यो सहकारी पीडितमा जो डुबेका छन् नि, तिनलाई राज्यले न्याय गर्छ भन्ने विश्वास दिनु पर्यो, त्यसपछि मात्रै विद्रोह हुँदैन, नभए भोलि त विद्रोह हुन्छ, यो टाढा छँदै छैन। सरकारले डेलिभरी दिन त सकिराखेको छैन नि। पेलेर राष्ट्रपतिलाई धन्यवाद दिदियो, त्यो काम हो र त्योसँग त जनतालाई मतलब छैन नि। अब यो सहकारीबाट आक्रान्त भएका नागरिकलाई न्याय दिनलाई त्यो आयोगले काम गर्यो, त्यो दिशामा सरकार अगाडि बढ्यो। हिजो रविजीले भनेकै हो त, सहकारीबाट पीडितहरू आक्रान्तहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ भनेर भने होइन, त्यो दिशामा किन अगाडि बढ्दैन त? डेलिभरी दिनलाई राजसभाकै चारवटै मन्त्रीहरू अगाडि बढे त भन्दा बढ्न सकिराखेका छैन, सरकारले काम गर्न सकिराखेको छैन। स्वयं प्रधानमन्त्रीले पनि विश्वासको मत लिँदाखेरि खेप्पै पछि के भनिराख्नु भएको छ भने म अल्झिएँ, म अल्झिएँ, अब म काम सुरु गर्छु, अब योपल्ट विश्वासको मत दिनुहोस्, मेरो विकल्प छैन भनेर उहाँले प्रस्तुत गरिराख्नु भएको छ। र मत पाएका हिसाबमा है अहिलेको राजनीतिमा प्रचण्डको विकल्प चाहिँ देखिएको छैन फेरि। तर त्यो विकल्प देखिएको छैन भनेर सरकार गैर जिम्मेवार बन्ने हो त, सरकार आफ्नो लडाकुसँग भाग्ने हो त, सरकार जनतासँग भाग्ने हो त?
अरूलाई जुधाएरै सर्वशक्तिमान हुने रणनीतिमा रहेका ओली यो खेलमा आफू कति सफल हुन्छन् त्यो समयले देखाउने नै छ। तर ओलीको इसारामा चल्ने माओवादी र रासोपा भने झन्झन कमजोर बन्दै गएका छन्। हौस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।